होइन, यो युट्युब भन्ने चिज पनि कस्तो रहेछ हौ गाडी, यो भ्युै नदिने, राम्रा राम्रा भिडियोहरू बनाऊ, चल्दै चल्दैन, 5 भ्युज 10 भ्युज आउँछ हौ। के हो यस्तो? हेर्न पनि मन लाग्दैन, यो भिडियो बनाउनु मन लाग्दैन, त्यसै डिमोटिभाइज हुन्छन् र साथीहरू पनि। साथीहरू नमस्कार है सबैलाई, सबैलाई रेस्पेक्ट। तर यो युट्युबदेखि चाहिँ आज मलाई अचम्म लागिरहेछ कि कस्ता खालका भिडियोहरूलाई प्रमोसन गर्दो रहेछ भनेको हामीले सुन्न नसकिने भन्छ नि हाम्रो भाषामा क्या। राम्रा भिडियोहरूलाई त भावै नदिँदो रहेछ, भ्युै नदिँदो रहेछ। कि यो युट्युबले भाइरल बनाउँछ कि यो कन्टेन्टले भाइरल बनाउँछ युट्युबको भिडियोहरू चाहिँ? मैले त्यो चाहिँ बुझ्न सकिरहेको छैन कि साथीहरू, कसले चाहिँ भाइरल बनाउँछ भनेर। राम्रा राम्रा कन्टेन्टहरू भ्युजै जाँदैन। जस्तै हेर्नुहोस् त, यस्ता भिडियोहरू चाहिँ भाइरल हुन्छन् ल, गोप्य अङ्गहरू देखाउने, देखाउन खोजेका, खोल्न खोजेका, हग्न बसेका, मुत्न बसेका। यस्तो हेर्नु न है, यति हाँसो लाग्छ र यति रिस पनि उठ्छ कि सायद यो भिडियो मेरो डिलिट हुन पनि सक्छ है। युट्युबले चाहिँ आन्दै पनि केही छैन, डिलिट गर्दै पनि केही छैन, तर चाहिँ यस्ता हग्न र मुत्न बसेको भिडियोहरू भाइरल बनाउने, राम्रा कन्टेन्टहरूलाई चाहिँ बालै नदिने युट्युबको चाहिँ यो ठिक लागेन है। यस्तो हुँदै हुन्न हौ गाडी, के यस्तो चाहिँ हेपेको हो युट्युबले? कस्ता कन्टेन्टहरू चाहिँ बनाएर हाल्छन् मान्छेले, त्यो चाहिँ भाइरल बनाइदिने। हाम्रा कन्टेन्ट खै, म जस्ता लाखौँ कन्टेन्ट बनाउने मान्छेहरूका खै त भ्युज, 8 भ्युज, 5 भ्युज। ए खाइस युट्युबको अब कमाइ गाह्रो छ हौ साथीहरू, गाह्रो छ। यस्तै तालो नि यहाँनिर अब युट्युबमा उँभो होइन, उँधै खोला खोला यसरी लाइन्छ। हेर्नुहोस् त यस्ता भिडियोहरू चाहिँ, ए यहाँ हेर्नुभएको छ नि, यस्ता भिडियोहरू चाहिँ अब बनाउनेहरूलाई चाहिँ भाइरल 1 मिलियन्स, 10 मिलियन्स भ्युजहरू दिएर चाहिँ त्यस्ता भ्युजहरूलाई युट्युबले चाहिँ गर्नु परेको छ, छाप्नु छापेका छन्। गाह्रो छ साथीहरू हामीलाई पनि है, किन यस्तो चाहिँ हो। त्यही भएर कन्टेन्ट राम्रा लिएर आए पनि भ्युज जान्छ भनेर चाहिँ ढुक्क नहुनुहोस् है, भ्युज नजाने पनि सक्छ। यो युट्युबको चाहिँ बुझ्नै सकिँदैन क्या, के हो के हो। आज यो गन्थन हो। तपाईँहरूलाई भ्युज कसरी जान्छ त साथीहरू, यो भिडियो हेरेर मलाई सजेसन दिनु होला त, कस्ता कन्टेन्टहरू बनाउँदा चाहिँ भ्युज जान्छ र कस्ता कन्टेन्टहरू ल्याउँदाखेरि दर्शकको मन जित्न सकिन्छ। त्यसै हग्ने र मुत्नेहरू भिडियो लिएर त पक्कै हेर्दिनन् होला कि हेरिदिन्छन् र साथीहरू? ल त्यस्तै भिडियोहरू लिएर आउँला र अर्को भिडियोमा फेरि भेटौँला। फेरि अर्को भिडियोमा यस्तै कुराकानी गर्नेछु। यस्ता भिडियोहरूले चाहिँ भाइरल गरेको छ, गरिदिँदो रहेछ भनेर चाहिँ मलाई पनि थाहा भयो। र यस्तै भिडियो साथीहरू हो, अनि यस्तै हो। अब युट्युबले गर्छ, के गर्छ त भन्दाखेरि मेहनत गरे गरे 5 घन्टा लगाएर चाहिँ भिडियो बनाऊ, 5 भ्यू दिन्छ। अनि कसरी भिडियो बनाउनु त साथीहरू? 5 भ्युजमा चाहिँ अब के भ्युज ल्याउनु, कहिले युट्युब मोनिटाइज गर्नु, कहिले पैसा कमाउनु, जिन्दगी बर्बाद छ हौ साथीहरू। ल आजलाई बिदा भएँ, फेरि अर्को भिडियोमा भेटौँला भन्दै सबैलाई धन्यवाद दिँदै यो भिडियो हेरिदिनु होला। कस्तो लाग्छ लाइक, क्लिक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। बोल्न पनि जान्दैन त्यति, युट्युबमा त्यति ज्ञान पनि छैन, बोल्न पनि जानिँदैन है। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला भन्दै अर्को भिडियोमा भेटौँला। हस्, त्यतिसम्मको लागि बिदा हुन्छु। हस्, नमस्ते।